यो प्रणाली, यो कानुन, यो समाज बलात्कारी होस् त। भन्दाखेरि चाहिँ सामाजिक सञ्जालमा ठुला ठुला सेलिब्रिटिजहरूले पनि एकदमै धेरै ह्याङ the rapist भनेर चाहिँ सामाजिक सञ्जालमा लेख्दै गर्दा र त्यो किसिमको क्याम्पेन्सहरू चल्दै गर्दाखेरि चाहिँ हामीलाई डर लागेको छ। किन भन्दाखेरि यहाँनिर सिस्टमभन्दा व्यक्ति पावरफुल छ र व्यक्ति शक्तिशाली भएको देशमा ह्याङ the rapist भनेर रेपिस्ट होइन, अरू समुदायका व्यक्तिहरू जसको आवाज छैन, आवाज नभएका व्यक्तिहरू चाहिँ अब सायद रेपिस्ट भनेर कहलिन्छन् होला। त्यो कारणले गर्दाखेरि ह्याङ the rapist भन्न आजदेखिबाट बन्द गरौँ। तर त्यो साथसाथै जो जो रेपिस्ट भएर चाहिँ कहलिसक्नु भएको छ, हामीलाई थाहा छ त्यो व्यक्तिहरू नै रेपिस्ट हो भनेर, उहाँहरूलाई।